नमस्कार, म टेक नारायण भट्टराई। नेपाली काङ्ग्रेसले रवि लामिछाने र उनको दल रासोपालाई कसै गरी नछाड्ने भन्छ नि, पानी मुनि गए पनि नबक्सने पक्का अठोट जस्तो कसेको छ नेपाली काङ्ग्रेसले रासोपाको हकमा। विश्वप्रकाश शर्मा आज काङ्ग्रेस किल्लाबाट रासोपा किल्लातर्फ निशाना साध्न जो प्रकार उत्रिए त्यो अलिबेरमा चर्चा हुनेछ। सत्ताधारीले पछिल्लो समय पछिल्ला दिन संसदमा रासोपा र राप्रपाका उप मर्मभेदी प्रहारहरू पेश गरिरहेको छ, त्यो प्रकार आभास आइरहेको छ। यसमा हामी जाउँला। दर्शकवृन्द, राज्यकोषमा लुट मचाउन नेतादेखि कर्मचारी हाकिमहरूले तछाड मछाड चलाइरहेका छन् र काण्डहरू एकपछि अर्को बजारमा आइरहेका छन्। आज पनि हामी उदाङ्ग एउटा थप नयाँ काण्ड जो निकै भद्दा र संवेदनहीन मध्येमा छ त्यस उप चर्चा गर्नेछौँ। सिङ्गो जहाज नै, हवाई जहाज नै भिआइपी हाकिम लिन अर्कै दिशा उड्यो। त्यही जहाज चढ्न एयरपोर्ट पुगेका यात्रुहरू अल्पत्र, सयौँ यात्रुहरू, यता पनि अल्पत्र, उता अर्को मुकाममा पनि अल्पत्र। हाकिम रजगजले यात्रु हैरान। अघिल्लो कार्यक्रममा हामीले मन्त्री नक्कली कार्यक्रम देखाएर विदेश भ्रमणमा मौज मनाएको वृत्तान्त उतारेका थियौँ। अहिले फेरि वायु सेवा निगममा कार्यकारी अध्यक्ष युवराज अधिकारीले आफ्नो विदेश यात्राको झनै भद्दा लीला रचेका खुल्लमा आएको छ। यसबारे आज चर्चा हुनेछ। माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, एमसीसी पारित गर्ने कुरामा केपी शर्मा ओली त शेरबहादुर देउवा भन्दा पनि कडा पो रहेछन्। अनि प्रचण्डले आफ्नो ऐना चाहिँ हेर्न छुटाएकोमा त्यो ऐना आज प्रचण्डलाई हामीले देखाइदिउँला कि देउवासँगै गोप्य पत्राचार प्रचण्डले अमेरिका कसरी घचेटेका थिए त्यो स्मरण गर्न आज सान्दर्भिक छ। दर्शक, अर्को संक्षेप प्रसङ्ग हुन्छ कि ओली देउवाको सत्ता सञ्चालनको रवैयाबाट वाक्क दिक्क भएर आज सत्ता पक्षकै सांसदले यही सरकारका विरुद्ध आमरण अनसन बस्ने चेतावनी संसद बेन्चबाटै पेश गरेका छन्। आजको पहिलो प्रसङ्गमा जाउँ। नेपाली काङ्ग्रेसले रवि लामिछाने र उनको दल रासोपालाई कसै गरी नछाड्ने भन्छ नि, पानी मुनि गए पनि नबक्सने पक्का गाँठो कसेको छ। काङ्ग्रेससँगै एमाले पनि रासोपा र राप्रपाको कामै छैन यी दलहरूको भन्ने लयमा निकै पछिल्ला दिन जङ्गिएका छन् सत्ताधारी दलहरू। विपक्षी रासोपा र राप्रपाका प्रति अलि मर्मभेदी प्रहारमा उत्रिरहेका छन् संसदमा। अलि हेभी वेट, अलि प्रभावशाली नेताहरू सत्ताधारीले उतारिरहेका छन्। बरु तै विषय माओवादीका हकमा त्यत्रो गुनासो छैन सत्ताधारीको, तर रासोपा र राप्रपाप्रति छ। लगातार सत्ताधारी काङ्ग्रेस र एमालेका चर्चित एवं प्रभावशाली नेता सांसदलाई रासोपा र राप्रपाका विरुद्ध बोल्न संसदमा उतारिएको छ। संसददेखि सडक र सामाजिक सञ्जालमा समेत रासोपा सभापति रवि लामिछाने विरुद्ध काङ्ग्रेस र एमालेको नै आक्रोश बढी चर्को छ। एमालेबाट स्वयं अध्यक्ष केपी शर्मा ओली नै मौका मिल्न साथ रविका विरुद्ध, रासोपाका विरुद्ध, नयाँ दलका विरुद्ध, स्वतन्त्र उम्मेदवारहरू अथवा विजेताहरूका विरुद्ध आगो ओकल्न उत्रन्छन् ओली नै। उनै ओली रवि बचाउन पहिले सत्तामा नारिँदा उसै गरी उत्रिएका थिए बचाउनमा, अहिले रवैया फेरिएको छ। काङ्ग्रेसबाट त जसले भेट्यो उसैले रासोपा र रवि लामिछानेको दोहोलो काट्ने होड नै चलेको छ। काङ्ग्रेस नै बढी यसमा अग्रसर छ। सत्ताधारी जोडा काङ्ग्रेस एमाले कम्मर कसेर राजनीतिमा अङ्कुराउँदो दल रासोपाको जरै समेत निमोट्ने मिसनमा उत्रिएका आरोप छ। राजनीतिक फाँटबाट गयल जस्तै पछिल्ला दिन रहेका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा आज 81 संसद बैठकमा देखिनुभयो र पुरानै अन्दाजमा रासोपाका विरुद्ध विश्वप्रकाश शर्मा खरो उत्रनुभयो। भिजिट भिसाको डरलाग्दो सेटिङमा यो अहिले पछिल्लो ताततातैको काण्ड जो छ संलग्नतामा आरोपित आफ्नै दलका काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकबारे विश्वप्रकाश शर्मालाई कुनै चासो रहेन, दरकार रहेन। लेखकमाथि छानबिन गरेर दोषी भए उहाँलाई पनि कारबाही गरौँ भन्न दम पुगेन, खुट्टा काम्यो, त्यो धर्मनिर्वाह समेत भएन। तर तथ्याङ्क विगत केलाई केलाई प्रमाण जुटाई जुटाई भिजिट भिसामा समेत रवि लामिछाने नै ज्यादा जिम्मेवार रहेछन् भन्ने तर्क भिडाउन विश्वप्रकाश शर्माको जब्बर कोसिस आज संसदमा रह्यो। काङ्ग्रेसी कित्ताका गृहमन्त्री रमेश लेखकप्रति मौनता साधेर रासोपा सभापति रवि लामिछानेलाई दोषी देखाउन उत्रिएका विश्वप्रकाश शर्मालाई यहाँ पहिले संक्षेपमा सुनौँ।
सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु।
विश्वप्रकाश शर्माको आज अभिव्यक्ति सुनियो कि रासोपा अहिले नयाँ नयाँ दल छ, अनुभवले यो दल खारिन बाँकी छ, पहिले आवेग र अराजक शैलीबाट यो दल मुक्त हुन जरुरी छ, त्यसैले सिक्नुहोस् रासोपाका राजनीतिक कर्मीहरू, अनि मात्र हामीसँग टक्कर लिनुहोस्, पहिला सिक्नुहोस्। हामीलाई मात्र मानव तस्करीको आरोप लागेको हो, काङ्ग्रेसलाई मात्रै, रासोपाकै उपसभामुख इन्दिरा राणालाई चाहिँ लागेको थिएन भन्ने प्रकारले भिजिट भिसाको आरोप उल्टो रासोपातिरै फर्काइदिने कोसिसमा विश्वप्रकाश शर्मा फेरि यसरी उत्रिए। यो पनि सुनौ।
यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ।
म चोर होइन, पुष्टि गर्नु पर्दैन, त पनि चोर होस् भनिदिएपछि किस्सा खतम। यही प्रकार चलिरहेको छ राजनीति नेपालमा। काङ्ग्रेस महामन्त्री द्वयको अनुपस्थितिमा पनि प्रमुख सचेतक श्याम घिमिरेले हर दिन जसो पछिल्ला दिन रवि लामिछाने र रासोपालाई दनक दिँदै आएका थिए संसदमा। प्रमुख सचेतक श्याम घिमिरेको रासोपा उप यो आरोप श्रृङ्खला जो पछिल्लो समय खास गरी काङ्ग्रेसले हुन्छ नि अग्रमोर्चामा आफ्ना तर्फबाट जो घिमिरेलाई प्रस्तुत गरेको थियो त्यसबाट बढोत्तरी गरेर अहिले विश्वप्रकाश शर्मालाई उतार्यो। हिजो एमालेका तर्फबाट ठाकुर गैरे उत्रिए, आज गोकुल बास्कोटा उत्रिए। यो प्रकार सत्ताधारीले खास गरी रासोपा र राप्रपाका प्रति अलि मर्मभेदी छेडखानी प्रहार चलाइरहेको छ। यहाँनिर श्याम घिमिरे जो रासोपा लक्षित पछिल्लो समय अलि तिक्ततापूर्ण तिखा टिप्पणीमा उत्रिरहेका छन्, उनका अभिव्यक्तिलाई यहाँ सुन्न जरुरी छ।
भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने। भिजिट भिसामा सबै मान्छेहरू जान्छन्। स्वयं उहाँहरूकै अध्यक्ष रवि लामिछाने भिजिट भिसामै अमेरिका जानुभएको। के हो मानव बेचबिखन भनेको? कहाँ भयो मानव बेचबिखन?
तसमै सहकारी ठगी प्रकरणमा कारावास बिताइरहेका रासोपा सभापति रवि लामिछानेमाथि ठाडो र रुखो उत्रिनेमा प्रधानमन्त्री केपी शर्मा ओली लगभग लगभग पहिलो नम्बर जसोमै आउनुहुन्छ। के रवि लामिछानेलाई हामीले थुनिदिएको हो, हामीले अन्याय गरिदिएको हो? रासोपालाई अन्याय भए न्याय माग्न जाऊ न अदालतमा जाऊ, यो हस्ताक्षर नामको किन नौटङ्की चलाइरहनु पर्यो? प्रधानमन्त्रीको रासोपा उप आक्रोश एक बार फेरि सुनौ।
सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो। तथाकथित हस्ताक्षर क्याम्पेन, मलाई डर लागेको छ 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने।
मोटो तौरमा विषय के छ भने ठुला दुई दल आपसमा सत्तामा नारिएका छन्। ठुला मध्येका एउटा सत्तामा अर्को प्रतिपक्षमा बस्नुपर्ने थिति विधि बताउँछ लोकतन्त्रले, उहाँहरूले नै भजाउने कथित लोकतन्त्रले। ल ती दुईटा त आपसमा मिले, तेस्रो ठुलो दल जो प्रतिपक्षमा प्रखर हुनुपर्ने माओवादी प्रचण्डको बडा भेटघाट बढी बालुवाटारतिरै ओली देउबासँगै कुम जोडेर हुने गरेको छ। प्रतिपक्षीमा माओवादी पनि सग्लो रहेन, उतैको पेटी ठेकेदार जस्तो बन्यो। अनि रासोपा र राप्रपा अलिक तेजधार जस्ता छन्। अहिले सत्ताधारीहरूले सुविचारित रूपमा रासोपा र राप्रपाका प्रति लक्षित गरेर आफ्ना अलि हेभी वेट प्रभावशाली नेताहरूलाई संसदमा उतारिरहेका त्यो आभास मिलिरहेको छ। आज गोकुल बास्कोटा र विश्वप्रकाश शर्माको प्रस्तुति त्यो प्रकार रह्यो। अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, गायक पशुपति शर्माको एउटा चर्चित गीत यहाँहरूलाई थाहै छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा त पाइँदैन, नेपालमै छ छुट। मुलुकमा उच्च तहबाट हर सम्भव प्रयास गरेर राज्यकोषमा तर मार्न तुलिने राजनीतिक पतेरा भन्छ नि, अर्थात् गन्धे किरावाला यो स्वभावलाई व्यङ्ग्य गर्ने उद्देश्यले यो गीत बनाइएको थियो, बजारमा आएको थियो। कतिसम्म भने गीतमाथि नै बन्देज लगाउने काम भयो। यो गीतको किस्सा यहाँहरूलाई थाहै छ। राज्यकोषमा लुट मचाउन नेतादेखि कर्मचारीका हाकिमहरूले तछाड मछाड छिनाझप्टी चलाइरहेका छन् र काण्डहरू एकपछि अर्को गर्दै सतहमा बजारमा आइरहेका छन्। वनमन्त्री ऐनबहादुर शाहीको नक्कली प्रपञ्च रचेर विदेश भ्रमण गरेको काण्ड सेलाउन नपाउँदै आलो काण्ड त्यही छँदाछँदै कर्मचारी फाँटबाट अर्को लाजमर्दो काण्ड फेरि प्रकटमा आएको छ।
विदेश सहरका लागि मन्त्रीदेखि कर्मचारीले के केसम्म हरकत गर्छन् पछिल्ला दुई यी दृष्टान्तले प्रश्न पारेको छ। देशमा स्थायी सत्ता कर्मचारी तन्त्रका हाकिम र अस्थायी सत्ता सत्ताधारी ठुला दलका नेता मन्त्रीहरूको कुन प्रकार लुट धन्दा चलिरहेको छ त्यो पछिल्ला दुई दृष्टान्तले प्रश्न पार्छ। अघिल्लो कार्यक्रममा हामीले मन्त्रीले नै नक्कली कार्यक्रम देखाएर भजाएर विदेश भ्रमणमा मौज मनाएको वृत्तान्त उतारेका थियौँ। अहिले फेरि वायुसेवा निगमका कार्यकारी अध्यक्ष त्यहाँका हाकिम युवराज अधिकारीले आफ्नो विदेश यात्राको झनै भद्दा लीला रचेका, त्यसलाई अन्जाम दिएका खुल्लमा आएको छ। सरकारी वायुसेवा कम्पनी नेपाल वायुसेवा निगमको उडान योग्य एउटा मात्रै जहाज शेषमा मैदानमा रहेछ। काठमाडौँबाट साउदी अरबको दम्माम उड्नुपर्ने वायुसेवाको जहाज जो तय तालिका थियो र सयौँ यात्रुहरू एयरपोर्ट पुगिसकेका थिए, ती सयौँ यात्रुहरूलाई अल्पत्र पारेर हाकिमलाई लिन त दिशा फेरेर हङकङ उडिदिएछ जहाज त आफ्ना हाकिमलाई लिन। हाकिम गएका थिए विदेश सहरमा आफ्ना कविता वाचनमा, एक दिनको अलिकति सरकारी पाराको वैध प्रकारको कार्यक्रम देखाइयो। त्यसपछि हप्ता दिनसम्म लामो व्यक्तिगत फुर्मास र घुमफिरमा अधिकारी फेरि एक्लै थिएनन् हाकिम, सरकारी काज देखाएर हुल बाँधेरै निगमको टोली हङकङ सहरमा निस्किएको थियो। एक सातादेखि हङकङमा रहेका हाकिम सहितको टोलीको फर्कने सेड्युल पनि तालबितालको, त्यो सेड्युल जो बन्यो फेरि त्यसलाई पछ्याउनु पर्यो। सर्वसाधारण यात्रुलाई बोकेर हिँड्नुमा के मजा, हाकिमलाई बोक्नुमा मजा छ। बरु यात्रुलाई एक दुई दिन पुऱ्याइदिउँ, एयरपोर्टबाटै निराश फर्काइदिउँ, होटलतिरै बास बसुन्, के फरक पर्छ र। तर आफ्ना हाकिम लिन त चार्टर सरह शानले उडाउनु पर्यो, सरकारी ध्वजावाहक जहाजलाई उडाइयो। कर्मचारी तन्त्रका हाकिमहरूको मानसिकता कतिसम्म निर्दयी विलासी हुन्छ त्यो उदाङ्ग भइरहेको छ। वनमन्त्री शाहीले सिङ्गो क्याबिनेटलाई ओली मन्त्री परिषदलाई झुक्क्याएर थाङ्नामा सुताएर अप्रिल फुल जस्तो मनाएर जसरी फर्जी नक्कली कार्यक्रम देखाएर हप्ता दिन नर्वेको लामो यात्रा भ्रमण रचे। सरकारी कोषमा भ्रमण बन्दोबस्ती मजाले चल्यो। विदेश भ्रमणमा गए बापतको डलरमै मोटो भत्ता समेत राज्य कोषबाट कुम्ल्याए। त्यो भत्ताको अर्को किस्सा छँदैछ। यता कर्मचारीका हाकिमलाई लाग्यो होला कि मन्त्रीभन्दा म पनि के कम, म चाहिँ के कम, सबैले लुट्न पाउँदा मैले नपाउने। राजनीतिक कित्ताभन्दा कर्मचारी फाँटको हाकिम निरीह देखिनु भयो लुटमारमा। यस्तै यस्तै सोचले त होला अन्तर्राष्ट्रिय उडान नै डाइभर्ट गरेर यात्रु अल्पत्र पारेर एयरपोर्टमा झोली गुन्टासहित पुगिसकेका यात्रुहरूलाई बिचरा पारेर जहाज त आफ्ना हाकिम लिन अन्तै उडिदिएछ। दर्शकवृन्द, वायुसेवा निगममै जागिर पकाएर सेवानिवृत्त हुन साथ राजनीतिक आशीर्वादमा नेताको दैलो चारेर निगममा नै फेरि जागिर खान निगमलाई हाँक्ने गरी कार्यकारी अध्यक्षमा उकालिएका, टिकाइएका, टिको लगाइएका अधिकारीको ट्र्याक रेकर्ड काण्डै काण्डले भरिएको सार्वजनिक स्तरमै उपलब्ध छ। कैफियतै कैफियतको चाङ लाग्दा समेत पदमै टिकाइएका अधिकारी राजनीतिक सेटिङकै आधारमा मैमत्त बनिरहेका बताइन्छ। वाइट बडी मेगा घोटालामा समेत नाम जोडिएका यी अधिकारी अख्तियारबाट क्लिन चिट पाएर उम्किए। कर्मचारीमाथि अभद्र व्यवहार, जहाज व्यवस्थापन तथा सञ्चालनमा घोटाला, इन्जिन मर्मतमा ढिलाइ त्यही घोटाला, सरकारी ठेक्कापट्टामा सेटिङ र घोटाला, कमिसन धन्दा लगायतका आरोप खेपेर वायुसेवा फाँटमा बदनामी कमाइरहेका पात्रको अर्को बदनामी थपियो त के भो? बदनामीमाथि बदनामी त थपिया हो, सुनामी काम गरे भए ए ल फरक भन्नुहुन्थ्यो, नयाँ कुरा त परेन। निगम प्रवेशपछि सुधारको नाममा माखो समेत नमारेको भन्दै निगमको कर्मचारी संयन्त्रले नै उनलाई हटाउन राजीनामाको दबाब दिएको खबर पनि आएका थिए। मन्त्री परिषदबाटै बर्खास्तीको निर्णय हुँदा समेत अदालती लडाईँमा जब्बर उत्रिएर जिम्मेवारी हत्याएका यिनै अधिकारीले वायुसेवा फाँटमा अब मच्चाउन बाँकी कुन चाहिँ लीला बाँकी रह्यो र धेरै किस्साहरू छन्। यो प्रकार निगमभित्रकै कर्मचारीहरू चकित हत्तु हैरान छन् आफ्ना हाकिमबाट। दर्शक, नेपालमा पछिल्लो एक हप्तामा राजनीतिक नेतृत्वको बदनामीका मानक वनमन्त्री एकातिर शाही फर्जीवाडा अनि कर्मचारी फाँटका मानक अर्का वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी। राज्यकोषमा कतिसम्म भ्वाङ पार्न सकिन्छ शासन र प्रशासन दुवै फाँटका नवप्रवेशीहरूको आइडल पात्र जस्तो बनेका छन् मन्त्री शाही र अध्यक्ष अधिकारी। व्यक्तिगत स्वार्थका लागि के के सम्म गर्न सकिन्छ, बदमासीको दायरा विस्तार गर्न नेपालको राजनीतिक फाँट र कर्मचारी प्रशासन आपसमा कसरी कम्मर कसेर मिलेर समान चरित्रमा चलिरहेका छन्। कुलिङ पिरियडवाला कृत्यमा मेगा बदमासी काण्डमा फेरि शासक र प्रशासक तालमेल र ढाकछोपको नाङ्गो नाचले यसलाई अझ सँगसँगै जसो प्यारलली उदाङ्गो पारिरहेको छ। अब चाहिँ विस्तार लगाउँ कुलिङ कलङ्क उपर। दर्शकवृन्द, समिति सभापति रामहरि खतिवडा र अर्का एक मातहत कर्मचारीलाई कुलिङ पिरियड बदमासीको भारी बोकाइयो। ओली देउबा सहित मुख्य सचिव सचिवहरू सदा झैँ यसपाला पनि डामिनु परेन। फुक्काफाल उन्मुक्ति, ठुला उम्कने मजौला अलि साना सानालाई अलिअलि दोष जस्तो देखाउने तर कारवाही भने तिनलाई पनि नगर्ने र ठुला मजौला साना हर काण्ड राफसाफ पारिदिने त यो देशमा थिति नै बसेको छ। कुलिङ कलङ्कमा पनि ठुला जोगिने साना मजौलाहरूले देखावाका लागि अलिअलि गाल तर भित्रभित्रै झनै मालामाल भएको प्रकारको वासै गन्ध त आइरहेकै छ। त्यो भारी त बोक्नु पर्यो दलीय प्रतिनिधिले अनि ठुला हाकिमका कारिन्दाहरूले। त्यसो भए कुलिङ पिरियड गडबडीको परिकल्पनाकार खास योजनाकारहरू जो जो थिए तिनको बारेमा त्यति चर्चा नै भएन। खास समाउनु पर्ने ठुला घाँटी समाइएनन्, कठालो समाइएन। मकसद भने उनीहरूले पूर्ति लगभग गरिसकेका छन् ठुलाहरूले। काङ्ग्रेसका रामहरि खतिवडाको खातामा चढेको धेर थोर बदनामीलाई पनि आर्थिक, राजनीतिक वा बरोबर भरपाई हुने गरी त्यस्तै आयतनको कुनै लाभको पदसँग विनिमय गरिने नै छ। अलि अलिअलि बदनामी पनि हुन्छ तर अन्तर्यमा फेरि त लाभ हुनेवाला छ। सबैतिर फाइदा, घाटामा पर्ने भनेको को? एक मात्र पक्ष भनेको राष्ट्र, देश, यो नागरिक। हामी दलीय कोटामा सभापति बन्ने बनाउने स्थिति छ। संसदीय समितिहरूमा सभापति तोक्ने अथवा त्यहाँ त दलीय कोटा सिस्टम नै छ। अनि दलले बोकाएको भारी वहन त गर्नै पर्यो। अहिले रामहरि खतिवडाले गरेको जम्मा जम्मी चिज त्यही हो। ओली देउबाको निर्देशन आदेश फत्ते गर्न रामहरि खटिएका हुन्। मुख्य सचिव सचिवहरूको कुनियतलाई अर्का एक कर्मचारीले काँध थापे, देखिनमा दुईटा देखाइदिए भयो, तर यो दलबद्ध दुई फाँटको यो मकसद हो, कारनामा हो। यो प्रकार स्थायी सत्ता र कर्मचारी फाँट, स्थायी सत्ताको रूपमा कर्मचारी फाँट, अस्थायी सत्ताको वर्तमान ठेकेदार सर ओली देउवाले कुलिङ पिरियडलाई, यो काण्डलाई छिटफुट सकसका बीच करिब करिब सफलताका साथ अन्जाम दिएका छन्। झन्डै महिना दिन चलेको संसदीय समितिको कर्मकाण्डी जाँच पडतालले राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा र कर्मचारीका मूल हाकिम एकनारायण अर्याललाई दोषी किटान गर्न पनि सकेन, न त निर्दोष देखाउँदै उनीहरूलाई सफाई दिनै सक्यो। कारवाहीका हकमा पनि अस्पष्ट र कर्मकाण्डी सिफारिस गरिएको छ। स्थायी सत्ता कर्मचारी फाँट र अस्थायी सत्ता राजनीतिक फाँटको मिले मतोमै यो मेघा बदमासी रचिएको भन्नेमा करिब अब शङ्का रहेन। रामहरि खतिवडा भन्दैछन्, समितिले मलाई दोषी देखाएकै छैन, म बेकारमा किन राजीनामा दिउँ पदबाट। पहिले यहाँनिर संक्षेपमा सुनौँ रामहरि खतिवडालाई।
समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिएर आउनु। सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
दर्शकवृन्द, उहाँ रामहरि खतिवडा नै प्रतिपक्षी बेन्चमा हुँदा संसदको सबैभन्दा असल र नैतिकवान नेता त मै पो हुँ कि क्या हो पारामा प्रस्तुत हुनुहुन्थ्यो। खतिवडाले संसदको मान मर्यादा र ओहदाका बारेमा संसदमै उभिएर दिएको फुटानी भन्छ नि, फुटानी, यो भाषण अंश पनि हेरौँ।
यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
संसदको मान मर्यादा हरण भएको छ। संसदमाथि चिठी लेख्ने काम प्रहरी प्रशासनले गरेको छ।
संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ। यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस्।
दर्शकवृन्द, यो प्रकार प्रतिपक्षमा हुँदा कुर्लने, सत्तामा पुगे आफै त्यही चुर्लुममै डुब्ने, यो दोहोरो द्वैत चरित्र रामहरि बिचराको मात्रै छैन, यो सबै दलका सबै नेताहरूको, प्राय नेताहरूको यो आम चरित्र जस्तो बनेको छ। यो प्रकार नैतिकताको पाठ सिकाउने रामहरि खतिवडामाथि रासोपा सांसद मनिष झाको आक्रोश जो प्रस्तुत भयो त्यो पनि छोटोमा यहाँ सुनौँ।
यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ?
दर्शकवृन्द, यो कुलिङ कलङ्क, कुलिङ पिरियडवाला घोटाला शीर्ष नेतृत्व तहबाटै, दुई तहको शीर्ष तह, कर्मचारी फाँटको शीर्ष तह, उसको जब्बर जिकिर थियो कि हामीलाई यो कुलिङको जो लाभ हो चाहियो। अनि स्थायी सत्ता पर्यो कर्मचारी फाँट, अस्थायी सत्ता ओली देउवाले मान्नु पर्यो, किनभने कहिले उनीहरूबाट लिने कहिले उनीहरूलाई दिने, यो लेनदेन चल्छ। यो प्रकार शीर्ष नेतृत्व तहबाट यो कुलिङ कलङ्क अन्जाम दिएको बताइन्छ र सत्ताधारी रवैया अनि घटनाक्रमले पनि त्यस्तै त्यस्तै देखायो। यता विरोध गरे जस्तो गर्ने, फेरि संसदमा अर्कै भूमिकामा प्रस्तुत हुने सत्ताधारी दलकै सांसदहरू, घटनाक्रमले देखायो कि दोहोरो चरित्र। अनि राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा वा समिति सचिव सुरज राज दुरालाई जो दोष देखाइएको छ, उनीहरू दुईजनालाई अलिअलि भार थोपरिए जस्तो दोषी देखाइए। मनसाउनु त पर्यो कहीँ न कहीँ, यत्रो समिति समिति बनाएको छ हल्लाखोरको, कहीँ मनसाउने कर्मकाण्ड पुरा गर्नु पर्यो। अनि त्यतिमै त्यो मनसाइदिएर आफ्नो मकसद पुरा गरेको छ। कसले? कर्मचारी फाँटको हाकिमले अनि सत्ता फाँटका शीर्ष नेताहरूले। समिति सभापतिहरू राजनीतिक दलका खुराफाती मकसद यस्तै यस्तै पुरा गरिदिन र कर्मचारीहरू ठुला हाकिमका भरिया बन्न कसरी खटिन्छन् खटाइन्छन् त्यो नजरमा आएकै छ। यो प्रकार सवारी, इन्धन, सचिवालयको जम्बो टोली, मन्त्री स्तरीय भिआइपी सेवा सुविधा यावत चिजहरू दिएर समितिका जम्बो मण्डल पाल्ने, तर काम भने उल्टापुल्टा गर्ने, बनेको छलफल गरेको ड्राफ्टलाई छेडखानी गर्ने, किर्ते गर्ने, फेरि अर्को तमासा खडा गर्ने, समितिको उल्टो काम भएको छ। कर्मचारी राष्ट्रसेवक भनी भजाउने, हामी राष्ट्रसेवक कर्मचारी, तर निपट आफ्नै स्वार्थको भकारी भर्ने, त्यो पनि शीर्ष तहबाट, सचिव मुख्य सचिवहरूबाट। यही कुल चरित्र यो कुलिङ कलङ्क मार्फत उदाङ्ग भएको छ। संसदीय समिति हडप्न दलहरूले किन हानथाप र छिनाझप्टी गर्छन्? कुनियत अनि आफ्नो स्वार्थ पुरा गर्न प्रष्टै छ। रामहरि खतिवडा जस्ता शीर्ष स्वार्थका लागि खटिने काबिल सभापति भएपछि ओली देउबाको स्याबासी पनि उहाँलाई मिलेकै होला, अलिअलि बदनामी, तर समष्टिमा बहुआयामिक आम्दानी नै दोषी करार अलिअलि इसारा गरिएकाहरूलाई नै मिल्ने गुप्त कहानी जनजनलाई थाहा नहुन सक्छ। नीति निर्माणमा दलीय एवं स्वार्थी हालीमुहाली चलाउन, संसदीय फाँटमा पार्टी मकसद फत्ते गर्न जिम्मेवारीमा खटाइएकाहरूले अपजसको सानोतिनो झमेला भारी पन्छाउँदै भित्री तलमा मालामाल हुने गर्छन्। यो देशमा त भन्छ नि, खेताला टिचर राखेर असली टिचर विदेश धन कमाउन गएका किस्सा जस्तै यो देशमा नेताहरूले खेताला लगाएर के केसम्म गर्दैनन्, कारावासदेखि अदालतसम्म। अनि यो प्रकार समितिभित्र सिङ्गो मुलुकलाई ठगे पनि राजनीतिक धर्म निभाएर कुलिङ कलङ्कलाई सुरक्षित जस्तो अवतरण गर्ने कोसिस करिब फत्ते भएको छ। तल्लो सदनदेखि माथिल्लो सदनसम्म, प्रतिनिधि सभादेखि राष्ट्रिय सभासम्म एमाले र काङ्ग्रेसी चरित्र कसरी उदाङ्गियो, प्रतिवेदन निर्माणमा कसरी पक्ष विपक्षको खेला चल्यो, यसले कुलिङ पिरियडवाला खेला छर्लङ्ग हुने गरी पहिले नै प्रमाणित गरिसकेको छ। यो प्रकरणले रामहरि खतिवडाको धेर थोर बदनामी त भयो, तर उनको खातामा नोक्सानी पक्कै भएको छैन। भीमकाय राजनीतिक दबाव टाउकोमा उठाएर मुख्य राजनीतिक नेतृत्वलाई सर्लक्कै चोख्याउन सफल भएका रामहरि खतिवडा मार्कालाई बदलामा पार्टी स्याबासी र मनचाहा इनाम मिलेकै होला, मिल्ने नै होला। सत्ता आशीर्वाद शिरमा भएपछि कारवाहीको त डरै भएन। सत्ताधारी भएपछि बदनामीको सवाल थियो, त्यसलाई पनि संसदीय समिति नै बनाएर चोख्याउन सत्ता पक्ष सफल भइसकेको छ। यो प्रकार कुलिङ कलङ्कमाथि अर्को कलङ्क भनौँ, यसलाई अन्जाम दिने काम भएको छ। अब विश्रामपछि आउनेछु। पुनः स्वागत छ। ओली देउवाको वर्तमान सत्ता सञ्चालन र यसको रवैयाबाट वाक्क दिक्क भएर आज सत्ता पक्षकै काङ्ग्रेसकै सांसदले सरकार विरुद्ध आमरण अनसन बस्ने चेतावनी संसद बेन्चबाटै पेश गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले आफ्नो जिल्ला बर्दियाको आयोजना आफ्नै पार्टी सभापति शेरबहादुर देउवाले हडपेर खोसेर सुटुक्क सारेर डडेलधुरा पुर्याएको आरोप समेत लगाएका छन्। आफ्नै सभापतिलाई आयोजना बजेट चोरीको आरोप। दर्शक भएभरको बजेट र आयोजना आफ्ना पकेटका क्षेत्रमा भेगमा चुनावी मतदाता लक्षित चुनाव लक्षित गर्दै खन्याउने, बजेट खन्याउने, आयोजना खन्याउने, मित्र राष्ट्रहरूसँग विकास सहायता माग्दा राष्ट्रिय भ्रमणमा राजकीय भ्रमणमा जाँदा राष्ट्र प्रमुख ओहदाबाट कार्यकारी ओहदाबाट आफ्नै पकेट क्षेत्रमा विकास आयोजना माग्ने यस्ता हरकत, यस्ता लाजमर्दो कृत्यहरू कसले? देउवा ओली प्रचण्डहरूबाटै भएका। विदेशमा जाँदा पनि कहिले चीनसँग गएर कहिले भारतसँग गएर आफ्नो जिल्लामा आफ्ना खल्तीका आयोजना भराउने, भरण पोषण गर्ने हुँदा हुँदा आफ्नै सांसदको, आफ्नै पार्टीका सांसदको जिल्लाको आयोजना समेत हत्याएर हडपेर शीर्ष नेताले आफ्नो गृह जिल्ला पुर्याउने निचतम हरकत देखाएको भन्दै पार्टीभित्रैबाट उकुस मुकुस आज संसदमै उत्रिएको छ, पोखिएको छ। सुनौ काङ्ग्रेस सांसद सञ्जय गौतमको आफ्नै सभापति शेरबहादुर देउवा उप चेतावनी र आक्रोशको यो सम्मिश्रण।
बर्दिया जिल्लामा भएको बबई भादा ओरै नदी नियन्त्रण आयोजना बर्दियाबाट सुटुक्क लगेर चाहिँ डडेलधुरा पुर्याइयो। यो के गर्न खोजेको सभामुख महोदय? सरकारले मेरो कुरा सुनोस्, होइन भने आफ्नै सरकारका विरुद्धमा आफ्नै सांसद पुनः एकपल्ट सत्याग्रहको रूपमा म उभिन्छु सभामुख महोदय।
सांसद सञ्जय गौतम यसअगाडि पनि आमरण अनसन बसेर चर्चामा रहनु भएको थियो। तसरी माओवादी अध्यक्ष प्रचण्ड भन्छन् एमसीसी पारित गर्ने कुरामा केपी शर्मा ओली त देउवाभन्दा पनि कडा रहेछन्, पक्षपाती एमसीसीका को छ देउवाभन्दा कडा ओली, कसले भनेको? प्रचण्डले। प्रचण्डको दाबी छ संसदबाट हामीले एमसीसी सकेसम्म रोक्न कोसिस गरेका हौँ, रोक्न सक्ने तर स्थिति बनेन, केपी ओलीसँग छलफल गरेर एमसीसी रोक्न सकिन्छ कि भनेर प्रयास पनि गरेको प्रचण्डको यो प्रकार दाबी छ। अनि प्रचण्डका अनुसार काङ्ग्रेसको दृढ अडान एमसीसीकै पक्षमा थियो, थोरै एमालेबाट आशा त थियो, ओलीबाट आशा थियो, तर काङ्ग्रेसभन्दा केपी शर्मा ओली त झन् कडा एमसीसीका पक्षपाती रहेछन् भित्री तलमा। प्रचण्ड थप भन्दैछन् एमसीसीको मुख्य पात्र नै, यसको जब्बर पक्षपाती नै केपी शर्मा ओली हुन्। नेपाललाई आइपिएसको सदस्य बनाउनेदेखि एसपीपी लाद्न खोज्ने यस्ता विदेशी षड्यन्त्रहरूका मुख्य योजनाकार नै ओली हुन् अथवा मतियार नै ओली हुन् प्रकारको प्रचण्डको आरोप यहाँनिर सुन।
कङ्ग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको उनीहरूले आश गरेको, ऊ त झन् कडा, काङ्ग्रेसभन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै, किनकि उहाँहरू नै आइपिएसको सदस्य बनाउने पनि उहाँहरू नै हो, एसपिपीसँग सम्म पनि सैद्धान्तिक सहमति गर्ने नि उहाँहरू।
दर्शक प्रचण्डजीका यी आरोप फतुरहरूलाई एकछिन साइड लगाउँ। 2078 साल कार्तिकको एउटा प्रसङ्ग यहाँ कोट्याउन सान्दर्भिक छ। कोप 26 सम्मेलनमा भाग लिएर नेपाल फर्कँदा विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुहाइहाले फुत्काइहाले कि प्रचण्ड र मैले एमसीसी पास गराउँछौँ भनेर अमेरिकालाई लिखत चिठी पठाइसक्यौँ, त्यसैले एमसीसी पास हुने कुरामा सन्देह छैन प्रकारले। पहिला देउवालाई सुनौँ।
जुन यो मैले साइन गरेरै पठाएको छु त, तिमीहरूले पास गर्नु कि उनीहरूले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुन्छ नि पास गर्नु। मैले यो अर्कै कारणले पार्लियामेन्ट हाम्रो गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यसले असर पर्दैन भने मैले।
एमसिसीका खातिर हामी दिलो ज्यान दिन तयार छौँ, लागि पर्छौँ भनेर गोप्य रूपमा पत्र पठाउने, तर त्यो गोप्यता भङ्ग गर्ने यो प्रकार देउबाबाट भयो। गोप्य नै राख्न खोज्दा खोज्दै देउबाको मुखबाट कुरो फुत्किएपछि चिप्लिएपछि प्रचण्डको धोती उति बेलै खुस्किएको थियो। एमसिसीमा प्रचण्डको दोहोरो चरित्र के हो प्रकारले एमसिसीमा दुईवटा जिब्रो फड्कार्दै हिँडेका प्रचण्ड वास्तविकता जो प्रचण्डको सामने आएपछि देउबासँगको सत्तायारीमै, सत्ता साझेदारीमै पारपाचुकीको स्थिति झन्डै झन्डै बनिसकेको थियो यही एमसिसी काण्डले। जब संसदबाट एमसिसी पारित गर्ने बेला आयो, प्रचण्ड आफै सुरिएर माधव नेपाललाई समेत उचाल्दै संसदबाट एमसिसी पार गराउन, यसलाई पास गराउन उत्रिए प्रचण्ड। प्रचण्डको दुई जिब्रे बोली र व्यवहारबारे जानिफकारहरू एमसिसीमा प्रचण्डको छेपारे झैँ रङ बदलिरहने चरित्रप्रति राम्रो जानकारी राख्दछन्। त्यसैले ओली वा देउबालाई हिलो छ्याप्दैमा जनताले पत्ताइहाल्छन् भन्ने प्रचण्डले नसोचेकै राम्रो। बरु ओली, देउबा र म स्वयं पनि देशका लागि घाँडो भयौँ कि भन्ने यो आत्मसमीक्षा प्रचण्डबाट पनि यदि आएछ भने त्यो चाहिँ अबको साँच्चीकै प्रचण्डको क्रान्तिकारी निष्कर्ष ठहर्न सक्छ। हस् त आजलाई बिदा पाउँ, नमस्कार।